साहबले भन्नुभयो, यो देशमा के पनि नराम्रो नगर्नु, सबैभन्दा राम्रो गर्नु। पाइला रोकेर तपाईँको बाटो छेकेर हामी कहाँ पुगौँला र? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्।
यदि जनताको लागि रवि लामिछानेले गर्ने हो भने खबरदार, जनताको काम पनि गर्न नदिने।
जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धिएपछि अर्को जाल बुन्न समय लाग्छ। जाल स्टकमा छैन रहेछ। देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ। तपाईँ मुद्दा हाल्ने पसल खोज्छन्, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्। कुनै पनि परीक्षाका लागि हामी तयार छौँ।
रवि लामिछाने लक्षित विरोधको अब अर्थ केही छैन, के अर्थ छ अब?
अर्थै छैन अब।
जे पनि गर्ने।
शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ। सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्क हुनु होला। केही खराब नगरिकन सरकारमा छौँ। हामी तपाईँहरू बिचबाट निस्किएका मान्छे हौँ, हामी कुनै अर्को ग्रहबाट आएका मान्छे पनि होइनौँ। सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। अरू त सबै ठिक छ, खोइ त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त, माछा खोइ माछा। अबको 100 वर्ष नेपाल कस्तो बनाउने भन्ने नेपाली जनताको आशा, नेपाली जनताको भरोसा। हामी त्यहाँबाट बाहिर निस्किनुपर्छ। कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ। आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्, केही चिन्ता गर्नु पर्दैन। कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने पर्दैन। सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन। हामी 84सम्म परिपक्व बन्नेछौँ। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलौँ कि भन्ने पक्षमा छु। यो बोली र म बिचको नाता गजबको नाता छ। यो बोली र म बिचको नाता भनेको चाहिँ यो दुईतिरै धार भएको तरबार जस्तो छ कि यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। त्यस कारणले बोलीबाटै जोडियो, जनताको आवाज बोल्दै बोल्दै जोडेको हो। कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ। त्यस कारणले यो बोलीलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि तपाईँहरूले पनि भन्न, सभापतिलाई भन्न त नभनौँ, तर यस्तो अलिक कम बोल्दै हुन्थ्यो तेरिका भनेर भन्नुभएको छ नि मनमा नै। यहाँ अलिक धेरै नबोल्दै खुरु खुरु काम गर्दै हुन्थ्यो भन्नुभएको छ नि। त्यो भन्नु पनि हुन्छ, मान्छेले आइदिनु पऱ्यो बोलिदिनु पऱ्यो नि भन्नु फेरि समस्या छ यहाँ नेपालमा। भनेपछि तपाईँहरूको भावनालाई पनि कदर गर्दै अब कामले धेरै कुरा बोलोस् भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यसै अनुसारको रणनीति बनाउने निर्णय गरेको छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिका नेतागणहरू, राजनीतिक दलका नेता, अझ यहाँ त दुईजना हामी त मन्त्री नै उपस्थित छौँ। तर तपाईँलाई त्यस्तो लाग्दैन कि यहाँ कुनै तामझाम छ? ए मन्त्रीहरू आउँदाखेरि कत्रो तामझाम कत्रो चाहिँ देखिन्छ। हामी त्यस्तो तामझाममा विश्वास गर्दैनौँ। हामी तपाईँहरू बिचबाट निस्किएका मान्छे हौँ। हामी कुनै अर्को ग्रहबाट आएका मान्छे पनि होइनौँ। हामी तपाईँहरूकै बिचमा छौँ। कुनै पनि बेला त्यही बिचमा हामी पुग्नुपर्ने हुन्छ। यो आवधिक हो। मन्त्रीको पद कुनै ठुलो कुरा होइन। हामी एउटा उद्देश्य बोकेर गएका छौँ। केही गर्न सकिन्छ भन्ने आँट र साहसका लागि अगाडि बढेका छौँ। हामी तपाईँका प्रतिनिधि हौँ। हामीलाई भेट्दा तपाईँलाई कहीँ पनि अप्ठ्यारो नहोस् भन्नका लागि हामी यहाँ सांसदहरू, मन्त्रीहरू यहाँ आएका छौँ। हामीलाई तपाईँले पठाउनु भएको, तपाईँलाई रोकेर तपाईँको बाटो छेकेर हामी कहाँ पुगौँला र? त्यस कारणले यही बिचमा सधैँभरि रहिरहने वचनबद्धता पनि म प्रकट गर्न चाहन्छु। 2 वर्षको यो अवधिमा धेरै धेरै उतार चढावहरू भेट्नु पर्यो। पार्टी सभापतिका रूपमा मैले भोग्नु परेका, सिङ्गो पार्टीका रूपमा पार्टीले भोग्नु परेको, पार्टीको नेताका हैसियतले नेता साथीहरूले भोग्नु परेको, सांसदका रूपमा मान्य सांसदहरूले भोग्नु परेको, समर्थकका रूपमा तपाईँहरूले भोग्नु परेको, सदस्यका रूपमा तपाईँहरूले भोग्नु परेको र भोट हालिदिएकै कारणले मात्र पनि तपाईँहरूले भोग्नु परेका कैयौँ अनुभवहरूको सङ्गालो बन्यो यो 2 वर्ष। यो 2 वर्षमा हामीलाई माया गर्ने दूर दराज गाउँका कोही मान्छेले कतिपय पालिकाहरूमा आफ्नो व्यक्तिगत घटना दर्ताको सिफारिस पनि पाएनन्, त्यहाँसम्मको दुःख दिइयो। भनियो भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कैयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिएन, तल्लो तहसम्म। र केन्द्रमा केन्द्रीय सभापतिका रूपमा जे मैले भोगेँ यो 2 वर्ष, त्यो तपाईँहरू सामु नै छ। तर डराएको छैन, विचलित भएको छैन। जसको साथमा हामी छौँ, चिन्ता नगर्नुहोस् भन्ने तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरू हुन्छ, त्यसले कहिले पनि डराउनु पर्दैन। यो देश हाँक्न सक्ने होनहार युवा नेतृत्वको साथ पाएको, युवा सांसदहरू, केन्द्रीय सदस्यहरूको साथ पाएको सभापतिले चिन्ता गर्नुपर्ने केही आधारै छैन। मलाई कहिलेकाहीँ कतिहरूले सोध्नुहुन्छ, यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ अनि आशीर्वाद दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्। हामी किन आत्तिनु पर्यो? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। जानु भनेको हुन सक्ला यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुन सक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गर्यौँ। ठेक्कापट्टा किनबेच नसुनेको हो र? सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यथिति हुन्थ्यो होला, म कसका पालामा इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। खेलकुद मन्त्रालयको बजेट मन्त्रीजीले भन्नुभएको छ, बागचाल चेस र लुडो खेल्ने बाहेक बजेटै छैन भनेर भन्नुभएको थियो मन्त्रीज्यूले। त्यसका बावजुद पनि खेल त खेल, तर अर्कै खेल पनि चल्थ्यो नि। कुनै गलत पात्र त्यहाँ गएको भए खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। यो रासोपाले गर्व गर्ने विषय हो। अब श्रम रोजगार मन्त्रालयमा कैयौँ नेपालीहरूलाई देशमा रोजगारी पाउने अवसर त छोडिदिनुहोस्, विदेश जान्छु भन्दा पनि पाइला पाइलामा ठगिनुपर्ने, एयरपोर्टमा पुगुन्जेलसम्म पनि ठगिनुपर्ने, श्रम स्वीकृतिका लागि दिनमै करोडौँको डिल हुने गरेको कुरा त खुल्ला किताब जस्तो थियो नि। तर मलाई गर्व छ, माननीय डिपी अर्याल श्रम मन्त्री भएपछि तत्काल 100 दिनभित्र नै 1 घन्टाभित्र कसैलाई एक पैसा नबुझाइकन श्रम स्वीकृति पाउने काम सुरुवात भएको छ। नेपाली जनतालाई लुट्ने काम, करोडौँ ठगिने काम त्यहीँबाट रोकिने क्रमको सुरुवात भएको छ। त्यति मात्र होइन, श्रमादानको अभियानले हजारौँ मानिसले स्वदेशमा रोजगारीका लागि आवेदन भरेका छन्, तिनलाई यही रोजगारी दिने कामको पनि सुरुवात हामीले गरेका छौँ। के यो गर्व गर्ने विषय होइन र? सायद। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन। पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ। सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटा डाँका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको फुली थपिनेछ। मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन्, मलाई थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन्। यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन, किन कोही ननभेज कोही भेज, कसैलाई करेला मनपर्छ, कसैलाई खसीको मासु मनपर्छ। यी बोलेका चिजहरूमा सबै चिज छन्, कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ, किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हामीलाई देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84सम्म परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ। ती सम्पूर्ण हाम्रो चाहिँ कमजोरीहरूलाई सुधारेर हामी 84सम्ममा एउटा परिपक्व राजनीतिक दल बन्नेछौँ। अनुभवी नेताहरू भएको राजकाज कसरी सञ्चालन गर्नुपर्ने हुन्छ, सिंहदरबारमा मन्त्रालयहरूमा कसरी काम गर्नुपर्ने हुन्छ, मुलुक सञ्चालन गर्ने बाधाहरू के रहेछन्, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्न सकिनेछ, बजेट निर्माण कसरी हुन्छ, बजेट वितरण कसरी हुन्छ, ठेकापट्टाका काममा कहाँ बाधाहरू छन्, कसरी काम गर्न सकिन्छ, वितरण कुन ढङ्गले गर्ने, कुन ढङ्गले प्राथमिकता दिने, मन्त्रालयहरूको काम कारवाही कस्तो हुने हो, नियुक्तिहरू कसरी गर्ने हो, मुलुक सञ्चालन कसरी गर्ने हो, विदेश नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले कुन ढङ्गले लिएर जाने, विकास आयोजनामा कस्ता कामहरू लिएर जाने, कानुनी सुधारका लागि संसदमा कस्ता कुराहरू पेश गर्ने, कानुनका दफा दफा बुँदाहरूमा विकासलाई बाधा पर्ने कस्ता दफाहरू छन्, ती दफाहरूको संशोधन कसरी लिएर जाने, संसदीय समितिमा कसरी प्रस्तुत हुने, पार्लियामेन्टमा कुन ढङ्गले प्रस्तुत हुने, देशको समग्र विकासको खाका कसरी तयार गर्ने, युवाको रोजगारीको अवस्था कसरी सृजना गर्ने, महिलाहरूलाई सुरक्षित ढङ्गले राख्ने के कस्ता उपायहरू सृजना गर्ने, देशको सीमा सुरक्षाका योजनाहरू कस्तो तर्जुमा गर्ने, यहाँभित्रको आन्तरिक सुरक्षाका लागि प्रहरी सङ्गठनहरूलाई कुन ढङ्गले लिएर जाने, सिडिओ कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, खेल खेलाडीका हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्दै राष्ट्रिय गौरवलाई कसरी कायम गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू कुन मितिमा कसरी निर्माण गर्ने, ठेक्कापट्टाको पारदर्शितालाई कसरी ध्यान दिने, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी हामीले कायम गर्ने, विदेशमा भएका नागरिकहरूको मताधिकार कसरी सुरक्षित गर्ने, तिनको श्रमलाई त्यहाँ सम्मानित र सुरक्षित कसरी गर्ने, देशमै रोजगारीको सृजना कसरी गर्ने, सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्क हुनुहोला, केही खराब नगरिकन सरकारमा छौँ। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। एक वर्ष सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन रासोपा, किन चिन्ता गर्नुहुन्छ अहिले? माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ। फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धिएपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, एक वर्षमा 21 जना साथीहरू बसेर सदन हल्लाएको होइन, लगभग प्रतिपक्षमा बसेर रासोपाले एक वर्ष सरकारमा बस्यो भने सरकार हल्लाउँदैन रासोपाले। आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई, जसलाई यो देश बन्नु बाहेक अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन। यत्तिका मान्छे र अब आउँदै गरेका तपाईँ जत्तिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ। तपाईँ मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी, एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्। जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ।
गृहमन्त्री अथवा यो शक्ति र काङ्ग्रेस छटपटाको हेर्दाखेरि जुन रविले अब भनिरहेछन् जनतामा चेकलिस्टसहित आएका छौँ, कम्प्रोमाइज हुन्न अब भन्ने हिसाबले साँच्चै रविले केही गर्ला नि त, अब काङ्ग्रेसकै नेतामा पर्ने हो कि विभिन्न फाइल उठाउँदाखेरि भन्ने कुरामा यो कस्तो किसिमको शक्ति प्रदर्शन गर्लान् रविले भन्ने कुरा छ डाक्टर साहब। हुन सक्ला यो गठबन्धनमा काम गर्न सक्छ?
मलाई हुन सकिहाल्छ भन्ने चाहिँ लाग्दैन, किनभने केही पनि एक्लै गर्न सकिँदैन। रविको हकमा पुरै काँडै काँडाले घेरिएको छ परिस्थिति। अब मलाई लाग्छ कसैले पनि अन्तर्हृदयबाट सपोर्ट गर्दैन त्यहाँ। त्यस्ता कसैले पनि त्यो जुन सरकारी संयन्त्र छ नि, प्रहरीको संयन्त्र, न्यायालयको संयन्त्र, कसैले पनि रवि लामिछानेको कदममा सकारात्मक एउटा साथ गर्छ भन्ने छु म।
कसैले पनि
त्यसैले हामी बाध्य भएर अगाडि आउनु पर्यो नि। यदि जनताको लागि रवि लामिछानेले गर्ने हो भने खबरदार, जनताको काम पनि गर्न नदिने भन्नु पर्यो नि त हामीले, नत्र हामीलाई के खाँचो लागेको छ भाइ यसमा? हामीलाई रवि लामिछाने भने पनि त्यही हो, कवि लामिछाने भने पनि त्यही हो,
तर आजै पनि अब प्रहरी अगाडि गएर उनले भनिरहेको छ नि, शक्ति नेतालाई नसुम्पिनु, तस्कर गुन्डा र अपराधीसँग हात मिलाएको देख्नु नपरोस् है, अब म अघि बढेँ भन्दैछन् रवि भनेपछि केही गर्लान् कि त भन्ने,
होइन? अब ठिक छ, अब त्यो उनी त गर्छु भनेर अगाडि आएका छन्, त्यसमा दुई मत भएन, तर तगाराहरू पनि त्यत्तिकै आउँछन् नि,
गरेन भने सिद्धियो रवि भन्ने पनि छन् फेरि यहाँ।
अब हो ती पनि छन् होइन। त्यस कारण यो कुनै पनि किसिमको अतिवादलाई हामी प्रवर्धन नगरौँ। मुख्य कुरा रवि लामिछानेले निष्ठाका साथ पारदर्शीपूर्ण तरिकाले केही कुछ गर्न चाहेको हो कि होइन, त्यति मात्रै हेरौँ। जस्तो भुटानीको फाइल आयो, बालुवाटारको फाइल आयो, अरू फाइलहरू आयो होइन, कुनै पनि फाइल तार्किक निष्कर्षमा पुग्यो त त्यस्तो हुन्छ नि त।
कुनै पुगेन।
अनि यहाँ अब मैले गरेँ, म गर्छु, अब गरिहाल्छु भन्थे होइन नारायण काजी, उल्टो नारायण काजी त्यहाँबाट बाहिरिनु पर्यो, गर्न सकिन्छ त केही? त्यसकारण मैले भनेको छु नारायण काजी त के मै त्यहाँ पुगेँ भने पनि, रवि लामिछाने त के मै पुगेँ भने पनि त्यो सम्भव कुरा होइन। एउटै अवस्थामा मात्रै गर्न सकिन्छ, त्यो के भने गर्नु पर्यो भनेर हामी एकमतोमा आउनु पर्यो। जस्तो अब सोमना श्रेष्ठ होइन, शिक्षा मन्त्रीले चाहिँ विश्वविद्यालयभित्र राजनीति हुन दिन्न भने, नेतृत्व दिन्न शिक्षकले पार्टीको सदस्यता लियो भने हुँदैन भने केही पनि गल्ती छ त?
हो, शिक्षा मन्त्री अहिले नेतृत्वमा अत्यन्तै राम्रो छ।
तर कति सम्भव छ त यो? किनभने वान अल त्यस्ता मात्रै छन् त्यहाँ। किनभने पार्टीको नभइकन पार्ट टाइम जब पनि पाइँदैन, उसको पनि दोष छैन। तपाईँ त्रिचन्द्रको पार्ट टाइम जब तपाईँले पाउनु पर्यो भनेदेखि तपाईँ you must be either Congress or UML,
अथवा जुनसुकै कलेज।
त्यो त दृष्टान्त मात्रै। त पिउनको जागिर पनि तपाईँ पार्टीको नभइकन पाउनुहुन्न। म किर्तिपुरमा हुँदा हुँदै हाम्रो डिपार्टमेन्टको पिउन, सर तपाईँलाई केही समस्या पऱ्यो भने हामी छौँ भन्न आयो। अब पिउनले मलाई त्यसो भने म छक्क परेँ, होइन तँ पनि यस्तो गर्ने भइसकिस् त सानै भनेर सोधेँ। होइन सर मेरो श्रीमती लडाकु हो नि भनिदियो। छक्क परेँ। पछि त्यो सानै भन्ने कमरेडको सरुवा परीक्षा नियन्त्रण कार्यालयमा भयो। परीक्षा नियन्त्रण कार्यालय भनेको त्रिवीको भन्सार भनिन्छ। सबभन्दा मालदार विभाग चाहिँ परीक्षा नियन्त्रण कार्यालय अन्तर्गत के अरे त्रिवी अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय मानिन्छ। त्यहाँको एकचोटि कन्ट्रोलर भइयो भनेदेखि 8-10 करोड भन्ने कुरा सामान्य हुन्छ। अब पुरै माथिको सुप्रिम पावर लाग्छ त्यसमा। अब त्यस्तो ठाउँलाई म आफ्नो अनुकूल गर्छु भनेर सुमिना श्रेष्ठले भनिन् भने त्यस्तो सम्भव होला त भने नि। त्यस्तो बेलामा के हुन्छ त भने ठिक छ सुमना श्रेष्ठ होइन के हो सुमना श्रेष्ठ, अब हामी के भन्छौँ, ठिक छ सुमना तिमी अगाडि बढ, पछाडि हामी छौँ, तिमीले पछाडि फर्किने काम छैन, गो एहेड।
हो, सुमना श्रेष्ठ।
नगरे पनि गर्न खोजेको भन्ने रेकर्ड त बन्यो नि त। हो यसरी हामी मुखर भएर आइरहेको छौँ। सुमना श्रेष्ठसँग कुनै चिनजान त छैन नि त हाम्रो त, कुनै लेनदेन छैन, के पनि छैन, न पार्टीगत कुरा हो न विचारको कुरा, केही पनि होइन नि त। तर यिनीहरूले बढी गरे क्या, एकदमै बढ्ता गरे यिनीहरूले। र सुमनाले निकालिराखेको जो एजेन्डा त्यो एकदम ठिक एजेन्डा हो। पहिला भिसी नियुक्ति अनि उनले एकदम सही तरिकाले अडान लिइराखेको मैले नै देखिरहेको थिएँ, त्यो ठिक थियो।
हो
तर कसरी भिसी नियुक्ति भयो त त्यहाँ? उनको आँखाको अगाडि कसरी नियुक्ति भयो त भिसी? त्यस्तो हुन्छ त्यहाँ। तर उनले प्रश्न त उठाइन् नि, रेकर्डमा रह्यो। अब उनी ठाउँमा पुगिन्,
हो,
अब उनले गर्नेतिर अगाडि बढ्नु नसकुन् न गर्न सकिँदैन भन्ने कुरा तपाईँ लेखेर राख्न सकिँदैन क्या। मलाई त थाहा छ नि त त्यहाँ कसरी घेराउ गर्छन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ नि त।
सबै मिलेका हुन्छन् त्यहाँ माथि माथि।
अब त्यसलाई के भन्ने, अब कोही पनि लक्ष्यमा चाहिँ समर्पित छैन, स्वार्थमा समर्पित छ सबै। एउटा घटना भयो, एउटा घटना के भयो भने यो चाहिँ त्यसलाई लेखा समिति भन्छन् क्यारे, त्यसको चिफ चाहिँ चित्रबहादुर केसी थिए।
हो, लेखा समिति।
लेखा समिति चित्रबहादुर थिए त्यसको चिफ। त्यो चित्रबहादुरकै सुनेको सायद मैले। एक दिन क्लर्कले आएर हजुर यो भनेर 5000 रुपियाँको चेक दियो चित्रबहादुर केसीलाई।
यो के को चेक भने रे मैले, चित्रबहादुरले भनेको, हजुर यो ट्याक्सी खर्च भन्यो। अनि ट्याक्सी खर्च मलाई त गाडी दिएको छ त संसदले, कसरी मैले ट्याक्सी खर्च लिने त, मलाई त गाडी दिएको छ, त्यसको लागि मलाई गाडी दिएको हो, अनि कसरी ट्याक्सी खर्च मेरो हुन्छ त भनेपछि के गर्ने हजुर, हजुरले नलिदेखि अरूलाई पनि दिन गाह्रो हुन्छ, यो लिइदिनु पर्यो भन्यो।
हो।
अनि बुढाले म यो लिन्न, त्यो नेपाल सरकारको कोषमा लगेर जम्मा गरिदिनु र यसको भाउचर चाहिँ मलाई ल्याइदिनु भनेपछि त्यहाँभित्र हङ्गामा भयो। सबैभन्दा चर्को चाहिँ अब तिनको नाम नलिउँ, सबैभन्दा चर्को चाहिँ जो सबैभन्दा क्रान्तिकारी पार्टीका सांसदहरू छन् तिनीहरू उफ्रिन्छन् अरे, तपाईँ पनि नखाने हामीलाई पनि खान नदिने। अब तपाईँले सुन्नु भएको छ, त्यो हामीलाई थाहा पनि थिएन, ज्ञानेन्द्र शाहीले बोल्न थालिसकेपछि मात्रै थाहा भयो एक दिनको संसद खर्च 10 लाख रहेछ एक दिनको।
हो।
जाने काम चाहिँ के भन्दा हाटा। अब सुमनाले यस्तालाई कसरी सुधार्छिन् होला ल भन्नु त। तर सुमना तिमी पछि नउठ, तिम्रो अडान ठिक छ, तिमी अगाडि जाऊ, पछाडि हामी छौँ, परिणाम जेसुकै होस्, बिग्ने भए त्यही कुर्सी जाने हो, तिमीले चाहेको त्यो कुरा नहुने हो, तर इतिहास त बन्यो। त्यसकारण रासोपा भनेको अहिले इतिहास रचनाको क्षणमा छ।
अहिले पनि त कान्तिपुरले प्रमाणसहित ल्याइरहेछ सुन तस्करी राजकुमार भनेर उपराष्ट्रपतिका छोराहरू भनेर आजै आइरहेछ नि त। अब रविलाई हो
ल अब के भन्छन् त यी झोलेहरू, के भन्छन् त, हिजो रविलाई त्यो बापत तुरुन्त तुरुङमा हाल्नुपर्छ भन्थे, कान्तिपुरले लेखिसक्यो अब भन्थे, अब भोलि के गर्छन् त फेरि?
हो।
त्यसै कारण मैले भने पुरै नेपाली समाज भ्रष्ट हो, यसमा त्यो नगर्ने मान्छे त खुट्टा पनि टेक्न सक्दैन। तर यो कुनै राम्रो कुरा त होइन। यसलाई फाल्ने हो भने हामी एक हुनुपर्छ, हामी एक हौँ। त्यसो भने त्यसको लागि के गरौँ भन्दाखेरि जवाबदेहिता, पारदर्शिता, योग्यताक्रम, फर्स्ट कम फर्स्ट सर्भ।
अब चुनौतीकै हिसाबले त प्रचण्ड पनि चुनौतीमा पर्ला नि त। यसरी चाहिँ माओवादीकै छोराहरू सुनकाण्डमा मुछ्दाखेरि त गृहमन्त्री रवि छन्। यो त वास्तवमै एउटा रोचक गठबन्धन हुँदैछ। अब कामको हिसाब हेर्ने हो भने गर्न थाल्यो भने
त हो बाबा, त भनिसक्यो कान्तिपुरले ब्यानर न्युज बनाइसक्यो होइन, कान्तिपुरले ब्यानर न्युज बनाइसक्यो भनेपछि कि कान्तिपुरलाई यसको स्रोत के हो भनेर उसले चाहिँ कारबाही गर्न सक्नु पर्यो, कि त्यहाँ आएका नामहरूमाथि छानबिन सुरु हुनु पर्यो। यसमा त कुनै बटिफ छैन। अब अनि उनीहरू के यताबाट लाएर के भन्छन् भने कहाँ हामीलाई मात्रै हो त, तिम्रो पनि त सहकारी छ नि त भन्छन्, तलबाट गगन थापा उफार्छन्, किनभने गगन थापामाथि बाख्रा छ फेरि। त्यो बिन्दुसम्म मात्रै गगन थापा बोल्न सक्छन् जहाँसम्म चाहिँ शेरबहादुरले बोल्न दिन्छन्। त्यहाँ पुगेपछि शेरबहादुरले बोल्न दिँदैनन्, किनभने त्यहाँ भाउजूको कुरा आउँछ, वाइट बडीको कुरा आउँछ, अनि कसरी कारवाही हुन्छ त यहाँ? कुनै उपाय छैन, केही पनि हुँदैन यहाँ, बासभुस हुन्छ यो। त्यसकारण मैले रवि लामिछानेलाई पनि भनेको छु, मिसलिड गर्न पाइँदैन, फटाइ गरेको छ भने हात उठाउनु, हामी माफ दिन्छौँ, किन मान्छेबाट गल्ती त भइहाल्छ नि, मान्छेबाट गल्ती हुँदैन र सबै मान्छेबाट गल्ती हुन्छ, तर त्यो चाहिँ गल्ती मानिन्छ यदि समाजलाई डाँटछल गरिएको छ भने। गल्ती गर्ने अनि गल्ती गरेको छैन भनेर चाहिँ डङ्का पिट्ने।
आज त दुर्गा प्रसाई नै आइसक्यो रविको साथमा। ल तस्करलाई चाहिँ समात्नुहोस्, म साथ दिन्छु, सहयोग गर्छु, जीबीआई ल्याउनुहोस्, मैले देखेको छु जीबीआई यहाँ बसेको छ भनेर नाम किन्न थाल्छ यहाँ दुर्गा प्रसाई।
अब हो गम्भीर भयो कि भएन त? अब जीबी राईको कुरा नै भयो।
मलेसियामा कसका घरमा बसेको नामसहित भनिसक्यो आज दुर्गा प्रसाई त्यस्ता छन् फेरि।
अब हो यस्तो कुराले चाहिँ चुनौती ल्याउँछ। अब जीबी राईको प्रश्न चाहिँ गम्भीर बन्यो। अब जीबी राईको प्रश्न गम्भीर बन्दाखेरि चाहिँ एउटा कुरा के भन्न सकिन्छ भनेदेखि, जस्तो यो मार्चेन्ट ब्याङ्कको जुन बनेपाका किसानहरूको काण्ड थियो, त्यो किसान काण्ड गर्ने मान्छे चाहिँ अमेरिकामा मल चलाएर बसेको छ अरे। अब इन्टरपोल के के भन्छन् यिनीहरू, उस्तै पऱ्यो भने पिकअप पनि गरेर ल्याउँछन् कि क्या हो, तर त्यस्तैलाई त यिनीहरू पनि हात हाल्न सक्दैनन् कि क्या हो भन्ने देखिन्छ। त्यसकारण मैले भने यो सम्भव कुरा होइन। अब खालि भनिदिनै पर्ने कुरा चाहिँ के हो भने यसको सीमा के हो त्यो प्रश्न पारिदिनु पर्यो। अब हामीलाई चाहिँ यहाँ महत्त्वाकांक्षी बनायो, हुन्छ, गरिन्छ, भ्रष्टहरू कारबाहीको दायरामा आउँछन्, यस्तो त्यस्तो भन्यो, पछि कोही पनि कारबाहीको दायरामा आएन भने त मान्छेमा निराशा सुरु हुन्छ। त्यसकारण उनीहरूले ठिक्क गर्न सकिने, हुन सकिने कुरा मात्रै बाहिर लिएर आउनु पर्यो र त्यो अनुसारको मानसिकता हामीले पनि बनाउनु पर्यो। नत्र आइहाले अब सबै भ्रष्टहरूको दोलो हुन्छ भन्ने, अनि पछि चाहिँ भ्रष्टहरूको कारबाही हुनु त कता हो कता, उल्टो भ्रष्टहरूले उन्मुक्ति पाउने स्थिति बन्यो भनेदेखि त अनि रवि लामिछानेले उही त रहेछ नि भनिदिइहाल्छन्। पहिला भने त 32 दिन रवि लामिछाने गृहमन्त्री भए के गरे त भन्छन् नि, अनि 32 दिनमा के गर्न सकिन्छ र? जस्तो म गएँ ल गृहमन्त्री भएर म गएँ त्यहाँ 6 महिनामा के गर्न सकिन्छ त?
6 महिनै भए।
त्यसलाई हान गोली हान ठोक कुट त्यसलाई ल्याएर बाँध भन्न सकिँदैन होला। लोकतान्त्रिक व्यवस्था हो, 7 दिनभन्दा बढी थुन्न पनि पाइँदैन। त्यसको उत्तर सीमाभन्दा बढी ऊ हाम्रो यो बालुवाटारको काण्डमा चाहिँ अधिकतम थुन्न सकिने भनेको 60 दिन रहेछ। 60 दिनपछि त छोड्नु परिहाल्यो, के हुन्छ त त्यसबाट? अब उल्टो के गरे बालुवाटारमा, त्यो गरेको भ्रष्टाचार राजनीतिले छ, कारबाहीको दायरामा कर्मचारीलाई ल्याएर सिद्ध्याइदिए। अब सबैलाई थाहा छ नि त्यो कर्मचारीले गरे हो र बालुवाटारको कुरा टोपबहादुरले गरे हो र? टोपबहादुरले म तयारी गरेको होला मैले माने, दुई पैसा गोजीमा हालेको होला त्यो पनि मैले माने, तर त्यो जिम्मेवारी त गृह मन्त्रालयको हो नि त। अनि खोइ त गृह मन्त्रालय, बादलको त नाम पनि आएन।
कहिले हाम्रो आयो?
अब यस्तो खालको कारवाही भयो भने यस्तो खालको हुन्छ, प्रतिशोध हो भन्ने कुरा त प्रष्टै देखिन्छ। त्यसकारण मैले भनेको केही पनि गर्न सकिँदैन। कमजोरलाई थुन्न सकिन्छ, कमजोरलाई दुःख पनि दिन सकिन्छ। ऊ ठाकुर मोहन श्रेष्ठलाई गोदे नि त, जसले त्यो गोदाएको त्यसलाई गोद्न सकिन्छ त?
त्यो त असम्भव।
अनि दुब्लो त त्यसै पनि दुब्लो छ त बाबा, तर गोदाइ खाने भनेको दुब्लाले नै हो, बलवानलाई कसैले केही पनि गर्न सक्दैन।
अब यतापट्टि अहिलेका मन्त्रीहरू हेर्दा प्रचण्डले नै बनाएका मन्त्रीमा भित्र पनि अब विद्रोह सुरु भएको देखिन्छ। माधव सापकोटा लाइनका व्यक्तिले नारायण काजीहरूलाई प्रश्न गरिसके, एकपल्ट जितेर आउनुहोस्, तपाईँ खाली मन्त्री चाहिने भनेर शक्ति बस्नेतहरूलाई उनीहरूले आरोप लगाए। पटक पटक मन्त्रीबाट के गर्नुभयो तपाईँहरूले भन्न थालिसक्यो युवा नेताले। प्रचण्ड के हेरेर बस्छन् देशमा?
अब यो त यिनीहरूले त आज मात्रै भनेछन् होइन त, मैले त फर्स्ट कम फर्स्ट सर्भ भनेको के हो त? मेरिटोक्रेसी भनेको के हो त? जहिले पनि एउटै मात्रै मान्छे हुन्छ भनेर मैले आज भने हो र? तर जहिले पनि एउटै मात्रै मान्छे हुन्छ, किनभने जहिले पनि एउटै मात्रै मान्छे प्रधानमन्त्री हुन्छ। जब त्यही मान्छे प्रधानमन्त्री हुन्छ भने मन्त्री चाहिँ को हुन्छ त फेरि? यहाँबाट हेर्नुपर्छ। जहाँसम्म माधव सापकोटाहरूको कुरो छ, उनीहरूले पनि धाकधम्की लगाएर सांसद भएका छन्, यो हो नि त सत्य। उनीहरूलाई मन्त्री हुन हतार छ, उनीहरूको मन्त्री हुने बेला हो र पर्खिनुपर्छ। जहाँसम्म नारायण काजीको कुरा छ, त्यो त मैले नै कतिचोटि भनिदिएको पनि हुँ। अब मान्नुहुन्न त के गरौँ? राष्ट्रिय सभामा चुनाव हारेका व्यक्तिहरू जाने होइन, कतिचोटि भने मैले। अझ यिनीहरूले त कृष्ण सिटौलालाई त्यहाँको चाहिँ अध्यक्ष बनाउन खोजेका थिए, धन्न भगवान्ले साथ दिए, उनको अहिले ढोका बन्द भयो जस्तो देखिन्छ।
तर सिटौलाले आज पनि आरोप लगाइरहेको छन् प्रचण्डलाई, तपाईँले गिरिजाप्रसाददेखि लिएर आज मलाई समेत धोका दिनुभयो, यसको हिसाब किताब पछि हुन्छ भन्न थालिसक्यो कि सिटौला पनि फेरि।
अब त्यो त अब सही कुरा हो, अब तर त्यो हाम्रो विषयवस्तु होइन। किनभने प्रचण्डले पटक पटक भन्थे यो चाहिँ गिरिजाको सपना साकार गर्ने कुरा हो, त्यसबाट चाहिँ म विचलित हुन सक्दिनँ, यो वाम काङ एकता हो, किनभने काङ्ग्रेस वाम हो, एमाले चाहिँ प्रतिगामी हो भन्थे हिजो। अब अहिले उनको एमालेसँगै गठबन्धन छ। अब यसको जिम्मेवारी त फेरि काङ्ग्रेसको, किन उयो ढोक्सा थाप्ने, ढोक्सा थाप्न सिकाएको कसले त? त्यस कारण मैले अघि पनि भने यो 4 वर्षको नेपालको राजनीति पथभ्रष्ट भएको छ। यो पथभ्रष्टताको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। मैले आज भने हो र।
पहिल्यैदेखि भनेको यो कुरा।
अब अहिले सिटौलाले हिजो आफू अध्यक्ष हुने, आफू टिकट पाउने भयो भने प्रचण्ड महान हुने, प्रचण्ड ठिक हुने, त्यो नहुने बित्तिकै अनि गिरिजालाई धोका दिएको भन्ने नैतिक अधिकार कृष्ण सिटौलालाई कहाँ आयो फेरि त्यो? हामी भन्छौँ ठिक छ, हाम्रो मोरल छ, हामीसँग हैसियत छ, त्यो हामी भन्छौँ, भनि पनि रहेछौँ। हामी तेरो मेरो पनि गर्दैनौँ, यो काङ्ग्रेस यो भाङ्ग्रेस यस्तो भन्दा पनि भन्दैनौँ। हामी सही कुरालाई सोमिना ठिक छ, तिमी अगाडि बढ, खबरदार रवि लामिछानेलाई चलाऊ, यो त हामी भनिदिन्छौँ। किनभने उनीहरू अस्थिरता र अन्यल के का लागि भन्दा आफ्नो लागि।
यो रवि लामिछाने भएको नभएको कुरा होइन नि त, आफू हुन पाइएन भन्ने रोदन हो नि त यो। एउटै शर्तमा ल ठिक छ तिमीहरू हामी भनिदिन्थ्यौँ, प्रोभाइडेड त्यो शर्त भनेको देश र जनताको लागि हुन्थ्यो, तर यहाँ त आफ्नो लागि मात्रै रहेछ।
सिटोला पनि त्यही गरिरहेछन् अहिले।
कसैको सिटोला त अझ बढी नि। जस्तो हाम्रो नारायण काजीलाई चाहिँ कुनै चुनाव जितेनन् भन्ने आरोप लाग्यो भने सिटोला पो कुन चुनाव जित्यो त त्यसो भने?
हो
उनले पनि कुनै चुनाव जितेको छैन। अब जहाँसम्म माओवादीको कुरा छ, चुनाव जित्ने उसको विगतै छैन। पहिलोचोटि त 83 जना एकैचोटि घ्वाप्पै सांसद भएका थिए, अनि त्यो घ्वाप्पै एकैचोटि सांसद भइन्छ र माओवादीको त विगतै त्यही छ।
भएका थिए।
त्यसकारण अहिले उनीहरूले कराउने बेला भएको छैन। पार्टीभित्र यो कुरा उठाए ठिकै छ, पार्टीभित्र कुरा उठाउनु खोइ त पद्धति भन्नुपर्छ पर्दैन। दुईचोटिदेखि हुन पाउनु काङ्ग्रेसभित्र त्यो कुरा आयो, दुईचोटिदेखि हुन पाइँदैन भन्ने कुरा उठाउनुपर्छ, वरीयता हुनुपर्छ भन्ने कुरा पनि त्यहाँ हुनुपर्छ। त्यो हुने बित्तिकै सापकोटा चाहिँ वार्ड अध्यक्ष उठ्नुपर्छ।
त्यो त लेखनाथ नेपालले पनि उठाइरहेका थिए पहिलेदेखि।
अनि खोइ त लेखनाथको नाम त्यसो भने उनी हुने लेखनाथ नहुने किन फेरि मिल्दै मिल्दैन नि। त्यसकारणले ठाउँमा कुरा उठाउनु पर्यो। शक्ति बस्नेत 12औं 13औं चोटि, वर्षमान पुन 12 वर्षपछि फेरि अर्थमन्त्री, परिवारसहित अर्थमन्त्री, स्पिकर, अनि आज आएर करार हुन्छ। एउटै मान्छे पटक पटक। शक्ति बस्नेतको पनि 8 चोटि कि 9 चोटि हो कि 13 चोटि हो सबभन्दा बढी भनेर भनिरहेको थियो।
हो भइसक्यो, सबभन्दा बढी उनकै नाम आएको थियो।
अब हाम्रो गोपाल किराँतीले भनिरहेछ सुनको ढाकन चाहिँ लगेर घ्याप्प ढाकर बुझाइदिएको हुनाले भएको भनिरहेछ त, ढाँटेकै छैन केही पनि। त्यसकारण यो मैले भनिहालेँ नि, माओवादी, राप्रपा इत्यादिका आफ्ना सांस्कृतिक धरातलहरू छन्, दार्शनिक चिन्तन व्यवहारहरू छन्।
भनेपछि यो राष्ट्रिय सभाको अध्यक्षमा अब कसलाई गराउन खोज्दैछन् र के हुन्छ डाक्टर साहब?
होइन, माओवादीको हुन्छ भनेर क्लियर कट भनेको छ त।
जुन प्लानै त्यही भएर यो भइरहेको त होइन।
अब त्यो प्लान चाहिँ अर्कै छ, वाम गठबन्धनको दिशातर्फ छ, प्लान चाहिँ त्यो हुनुपर्छ। त्यो कसरी भयो भन्ने मात्रै खालि रहस्यको विषय भयो। किनभने प्रचण्ड र केपी ओलीले सधैँ चाहिँ दोस्रो तहबाट यो काम गराउँथे अरे, यो चोटि आफै गराए। रहस्यपूर्ण कुरा के छ भने कसरी गराए यो कसरी गराए, कसले गर्यो, त्यत्रो दुश्मनी तपाईँले सम्झिनु भएको भएदेखि झन्डै 7-8 महिना अगाडिदेखि प्रचण्ड के भन्न थालेका थिए भने केपी ओलीको पनि नेपालको राजनीतिमा कम त्याग छैन यो भन्न थालेका थिए र आक्रमणको जुन शैली थियो त्यो क्रमशः घटाउँदै गइरहेका थिए उनी।
घटाउँदै गएका थिए,
यसबाट के बुझिन्थ्यो भने उनीहरूले यात्रा धेरै पहिला थालेका थिए। अब अहिले शेरबहादुर के भन्छन् भने मैले चाहिँ प्रचण्डलाई पेज पर्ला भनेर ओलीको फोनसम्म उठाइनँ, 5 चोटि ओलीको फोन आयो, मैले त्यो फोनसम्म उठाइनँ, हे भगवान् आज मलाई के आइलाग्यो भन्न थाले।
विश्वास त्यति गरेका थिए।
अब यो त उनीहरूको खेल हो बाबु, यसमा हामी कहाँ हुन्छौँ त? हामीलाई त खालि यसमा नेपाली जनता कहाँ छ भन्ने कुरा मात्रै चाहिन्छ। उद्योग छ, कल कारखाना छ, दुग्ध किसानहरूले चाहिँ दुधको मूल्य पाउँछन्, मिटर ब्याजीले उन्मुक्ति पाउँछन् भने हामी त्यहाँ छौँ।
मिटर ब्याजकै कुरा छन्।
उनीहरूको खेलोमेलोमा त हामी कहाँ छौँ र? छैनौँ। त्यस्तो बेलामा जसले सही मुद्दा उठाउँछ, केही गर्छु रवि लामिछानेले भनिरहेछ भने गर भाइ भन्नु पर्यो। सुमना गौतमले शिक्षा सुधार्छु, राजनीतिबाट चाहिँ विश्वविद्यालयलाई चाहिँ बचाउँछु भन्छन् भने गो एड भन्छौँ बरु हामी त। आखिर त दलहरूलाई बोक्दा बोक्दा यहाँसम्म आयो, भयो के त? अब भर्खरै मात्रै यही भिसी काण्डमा गगन थापाले चाहिँ 3-4 जना बौद्धिकहरू चाहिँ भेला गरेछन्। उनका बौद्धिक को रहेछन् त भन्दा सबैभन्दा वृद्ध र विश्वविद्यालय बर्बाद जसले गरेको थियो हिजोका दिनहरूमा गगन थापाका पथप्रदर्शक तिनै रहेछन् त। हामी त लु गगन थापा भन्न थालेका थियौँ, उनी त फेरि आफ्नो पुरानो बानी त पटक्कै छोड्दा रहेनछन्। भनेपछि
सुनिल श्रेष्ठ,
सुमिना श्रेष्ठले उठाएको आवाज बरु यो आवाज ठिक छ भनिदिनु परेको परेन। त्यसकारण यो रासोपा रवि लामिछानेसँग सम्बन्धित कुरा छैन। जनताको आवाज र जनताको मुद्दा जहाँ उठ्छ हामी त्यहाँ हुनुपर्छ र हामी त्यहाँ हुन्छौँ।
यो अवस्थामा प्रचण्डले विश्वासको मत पाउने सम्भावना के छ त डाक्टर साहब?
अनि विश्वासको मत त मैले देख्दा प्राप्त हुन्छ उनलाई, विश्वासको मत प्राप्त हुन्छ, तर खेलको अन्त्य हुँदैन।
30 गते
त्यो भनेको अन्यल र अस्थिरता कायमै रहन्छ। कुन बेला चाहिँ फिर्कौली हुन्छ र मानिसहरूले गति छोड्छन् त्यसमा चाहिँ केही पनि भन्न सकिँदैन, तर विश्वासको मत प्रचण्डले पाउँछन्।
यो गठबन्धन लामै जाला त यसो हेर्दा यो अलिकति
होइन, त्यो त पहिलाको गठबन्धन 5 वर्षभन्दा बढी जान्छ भन्दै होइन त उनीहरू। यसको पनि नियति त्यही हुन्छ, कतिबेला मान्छेले गति छोड्छ केही पनि थाहा हुँदैन। त्यस कारण मैले भनेको के भनेदेखि गठबन्धन हुनुपर्छ, तर गठबन्धन कस्तो हुनुपर्छ भन्दा विचार र मुद्दाको आधारमा। यो चाहिँ के भयो, गठबन्धन स्वार्थको आधारमा भयो। पुरानोभन्दा अलिकति सैद्धान्तिक हो कि भने जस्तो किन देखिन्छ भने रासोपा बाहेक अरूको घाट एउटै जस्तो लाग्छ मलाई। रासोपा चाहिँ स्वतन्त्र हो, बाँकीको घाट एउटै हो। एमाले र माओवादी त हुँदै हो, जसपा पनि धेरै परको होइन, भनेपछि घाट त एउटै भयो। भनेपछि अलिकति स्वाभाविक र प्राकृतिक छ यो चाहिँ। हिजो त कहाँ काङ्ग्रेस कहाँ माओवादी, मिल्दै नमिल्ने कुरा थियो। अब अहिले यहाँ अझ जसपा एमाले माओवादीको मात्रै कुरा आएन, समाजवादीको पनि कुरा आयो। समाजवादी चाहिँ आफ्नो पार्टीमा फर्क्यो भने पनि त्यो कुरा अनौठो हुँदैन, अथवा वाम मोर्चै बन्यो भने पनि त्यो न अनौठो हुन्छ न त्यो अप्रत्याशित हुन्छ।
माकुने जाला नि त हजुरको रामकुमारी झाँक्रीसँगको इन्टरभ्यू पनि चर्चित देखिरहेको थिएँ मैले, उनको के के कुरा बुझ्यो त्यहाँबाट?
अब रामकुमारी त उनलाई पछुतो जस्तो छ, किनभने आखिरी जेका लागि पार्टी फुटाइयो त्यो त दुई कौडीको पनि रहेन, न मन्त्री भयो न चुनाव जित्यो, अनि पार्टी फुटाएर बहादुरी कहाँ गरियो त? उनको मनभित्र त्यो कुरा थियो। तर मैले चाहिँ त्यो जुन अन्तर्वार्ता व्यवस्थापन गरेको थिएँ त्यो एकाडेमिक थियो, एकाडेमिक बिन्दुमा म घुमेको हुनाले विषय त्यहाँसम्म पुगेन, न मैले चाहिँ समसामयिक राजनीतिमा अन्तर्वार्ता केन्द्रित गर्ने सोचेँ। त्यसको विपरीत एउटा बौद्धिक बहसको रूपमा त्यसलाई मैले चलाएको हुनाले ती चिजहरू त त्यहाँ छैनन्। तर कुटकुटमा चाहिँ रामकुमारी झाँक्री पार्टी विभाजनबाट अब वितृष्णा जस्तो, पार्टी त फुटाइयो तर के अर्थ भएर भने जस्तो उनको लवजबाट चाहिँ बुझिन्थ्यो।
माकुने के गर्ला नि त, अथवा सल्लाह के छ हजुरको अब अन्तिममा?
होइन, माकुने त उनको त अब माओवादी मार्फत आफ्नो घर फर्किनु त्योभन्दा अर्को कुनै बाटो छैन। डाइरेक्ट आउँ सजिलो छैन। तर अब केपी ओली माकुनेको घरमा जाने, अब पार्टी व्यवस्थापन गरौँ भन्नेतर्फ लागे लगायतका कुराहरू नसुनेको होइन, सुनिँदै पिन्छ। त्यो भयो भने त्यो पनि धेरै परको कुरा भएन। तर उनलाई त्यो चाहिँ त्यो खपिन सक्नु होला जस्तो मलाई लाग्छ। स्वाभाविक चाहिँ त्यहाँबाट माओवादी छिर्ने, माओवादीको बाटो एमाले भएठाउँमा आइपुग्ने, प्रकारान्तरमा गएर भन्नुपऱ्यो वाम मोर्चाको परिस्थिति निर्माण गर्ने। उनीहरूका लागि मैले मुफ्तमा दिइदिएको सल्लाह है, त्यो उनीहरूका लागि राम्रो हुन्छ, परिणामदायी हुन्छ। अब गर्छन् के हुन्छ के त्यो चाहिँ म भन्न सक्दिनँ।
हस् डाक्टर साहब, धन्यवाद।
ल हस्, धन्यवाद।